यहीँ वैशाखको 30 गते एउटा सामान्य छलफल किसिमबाट पत्राचार गरे अनुसार छोटोमोटो पत्राचार थियो। त्यसमा धेरै मसी गरी पनि पत्राचार भएको थिएन। त्यसमा चाहिँ संजोगले चाहिँ नि भेट हुँदै गर्दा त्यसपछि आएर उहाँहरूले चाहिँ नि अनुकूल मिलेसम्मको कुराहरूमा साथीहरूलाई चाहिँ नि खबर भएर हुन्छ भने अनुसारका कुराहरूमा हामी धेरैजसो उपस्थित भइसकेको अवस्थाभित्र र कार्यक्रमको संयोजकले पत्राचार गरेको र हामी उपस्थित भइसकेको अवस्थामा अब तत्काल कार्यक्रम चाहिँ नि औपचारिक रूपले अगाडि बढाउने सन्दर्भसित म कार्यक्रम सञ्चालकको रूपमा यहाँहरूको अगाडि उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र यही खुसियालीभित्र र कार्यक्रमलाई औपचारिकता दिने क्रममा कुनै पनि कार्यक्रम औपचारिक रूपले अगाडि बढाउनका लागि सभानायक अर्थात् सभाको अध्यक्षता आवश्यकता पर्ने अनुसार हामी सामान्य छलफलबाट आजको यस सभालाई अध्यक्षता गरिदिनु हुन म सुभाष चन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी
अब हामी
अघि।
र
अलिकति डाँडा अलिकति
कच्चो माटो हो।
अगाडि भगवान्ले पिल्लर ठिक छ, भित्र हँसेर गाह्रो
र आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ मन्दिर समितिका अध्यक्षहरूलाई पत्राचार गरिएको थियो। कति आइपुग्नु भएको छ, कति आउँदै हुनुहुन्छ होला। र मन्दिर समितिका अध्यक्ष घट्यान गुफा विष्णुप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कुडुले मन्दिर भगवती मन्दिरका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री ओमप्रकाश भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हसरा भगवती मन्दिर 4 का व्यवस्थापन समिति अध्यक्ष, मन्दिर व्यवस्थापन समिति अध्यक्ष केशवराज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भगवती मन्दिर हसरा 5 का अध्यक्ष श्री आत्माराम भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हसरा 3 कुमलडाँडाका भगवती मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री चुरामणि ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सत्यवती मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री धनबहादुर बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज यो कार्यक्रम यहाँसम्म ल्याइपुर्याउने सन्दर्भसित कार्यक्रमका संयोजक श्री रामगोपाल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अर्थात् कार्यक्रमको संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रमलाई म अगाडि बढाउने जमर्को भित्र पण्डित श्री शिवप्रसाद भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पण्डित श्री टङ्कप्रसाद भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री हरिलाल भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के भयो? यसलाई पनि भर्नु।
र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म समाजसेवी श्री मेघराज गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आउनु आउनु
यसै गरी समाजसेवी श्री तुलसीराम गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म पण्डित घनश्याम नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म समाजसेवी खगेश्वर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्री देवप्रसाद काउचाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र
अब
यो आसन ग्रहण क्रमलाई म सबैलाई यथास्थानमा आफ्नो स्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन र म कार्यक्रमलाई अगाडि बढाउने जमर्को भित्र अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। र कुनै पनि कार्यक्रममा सहभागी भइसकेपछि हामी त्यो कार्यक्रम के हो त्यसभित्रको उत्सुकतालाई हामी मेट्न लागिरहेका हुन्छौँ र खोज्न त्यो खबर पाएदेखि नै थालिसकेका हुन्छौँ र त्यो खबर पाएदेखि थालेको कुरा कति कुराहरू पुरा भइरहेको होला, कति कुराहरू बाँकी पनि होला। त्यस सन्दर्भसित आजको हाम्रो यो उपस्थिति वास्तवमा कुन उद्देश्यसित अनि के कसरी यहाँसम्म हामी उपस्थित हुन पुग्यौँ यसको बारेमा आजको कार्यक्रमको बारेमा जानकारी दिनुहुन र उपस्थित सबैलाई स्वागत गरिदिनु हुन म आज यस हिन्दू जागरण नेपाल यस ठाउँमा चाहिँ नि कार्यक्रम सञ्चालन हुन गइरहँदा यस कार्यक्रमका कार्यक्रम संयोजक श्री रामगोपाल भण्डारीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रेम प्रकाशज्यू।
गुम्ले मात्रै राखौँ,
यहाँ उपस्थित सभापति महोदय लगायत विभिन्न धार्मिक मन्दिरहरूका अध्यक्षज्यूहरू, पण्डितज्यूहरू, यहाँ उपस्थित विभिन्न क्षेत्रबाट समाजसेवक, विभिन्न क्षेत्रबाट आउने बुद्धिजीवीहरू, सरहरू, मैले यस हसरा गाविस वार्ड नम्बर 1 मा कुण्डली मन्दिरको प्राङ्गणमा बसेर एउटा पवित्र धार्मिक संस्था हिन्दू जागरण नेपालको बारेमा हजुरहरूलाई निमन्त्रणा गरे अनुसार यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै म यस कार्यक्रमको छोटो परिचय दिन अगाडि गइरहेको छु।
लामो गर्नु पऱ्यो।
सबभन्दा पहिले हिन्दू जागरण नेपाल यहाँ चाहिँ किन आवश्यक पर्यो, किन चाहियो हिन्दू जागरण नेपाल हामीलाई किन चाहियो भन्ने विषयमा विगत 2 वर्षदेखि केन्द्र काठमाडौँमा रामकृष्ण उपाध्याय गुरुजीबाट चाहिँ सुरुवात भएको हिन्दू जागरण नेपाल नेपालमा तत्काल भन्दा पनि 2062-63 को जनआन्दोलन पछिको समयमा नेपालमा जसरी धर्म परिवर्तन भइरहेका छन्, जसरी नेपालका मौलिक धर्म संस्कृतिप्रति प्रहार भइरहेका छन्, पाश्चात्य धर्महरूले जसरी हाम्रो धर्म संस्कृतिलाई निशाना बनाएर हाम्रा धर्म संस्कृतिहरूलाई मेटाउने जमर्को गरिरहेका छन्, त्यसको विरुद्ध आवाज उठाउँदै अहिलेको नयाँ पिँढी, नयाँ युवाहरूलाई नयाँ ऊर्जा साथ आफ्नो धन धर्म संस्कृतिप्रति केही जागरुक गराउन र आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्न भन्दै खोलिएको हो। र सँगसँगै समाज सेवा, समाजको सेवा, समाजमा भएका दुखी गरिबहरूको चाहिँ सेवा गरेर उनीहरूलाई यस हिन्दू धर्ममा भएका केही कमी कमजोरीहरूलाई मेटाउँदै, केही भएका चाहिँ कमी कमजोरीहरूलाई मेटाउँदै त्यस्ता व्यक्तिहरूलाई चाहिँ माथि उठाउने र आफ्नो धर्म सम्बन्धी ज्ञान समेत उनीहरूलाई दिएर धर्म परिवर्तनबाट रोक्ने जुन तरिकाले चाहिँ यहाँ चाहिँ गरिबहरू जुन सानो सानो प्रलोभनमा परेर चाहिँ आफ्नो धर्म परिवर्तन गरिरहेका छन्, जसले आफ्नो धर्मलाई धर्मको अर्थ नबुझेर धर्म परिवर्तन गरिरहेका छन्, तिनीहरूलाई आफ्नो धर्मको बारेमा केही हदसम्म भए पनि ज्ञान दिलाउने र कुन कारणले तिनीहरूले धर्म परिवर्तन गरेका छन् त्यो कारणलाई बुझेर यदि गरिबीले गरेका हुन् भने त्यहाँ थोरै भए पनि हामीले सेवा गरेर उनीहरूलाई चाहिँ त्यो धर्म परिवर्तन गराउने बाध्यताबाट चाहिँ हटाउने जमर्कोका साथ हिन्दू जागरण नेपाल अगाडि बढेको हो। र यसको चाहिँ परिचय र उद्देश्यको बारेमा यहाँ हाम्रो केन्द्रबाट चाहिँ जो गरिँदै आइएको छ त्यो चाहिँ मैले यहाँहरूसँग समक्ष पढेर सुनाउनेछु। हिन्दू जागरण नेपालको आवश्यकता र परिचय। विक्रम सम्वत 2063 को राजनैतिक परिवर्तनपछि नेपालमा धर्म वा आस्था परिवर्तन गराउने समूहको गतिविधि आक्रामक रूपमा बढेको छ। तराई, पहाड, हिमाल सबैतिर धर्म परिवर्तनकारी शक्तिहरूले आफ्नो धूर्ततापूर्ण उपस्थिति जनाएका छन्। के हिन्दू, के बौद्ध, के बन्पो, के किराँती, के राउटे, नेपालका सबै जनजातिहरू धर्म परिवर्तनको कायरतापूर्ण षड्यन्त्रमा परेका छन्। खास गरी हिमाली र उच्च हिमाली क्षेत्रमा धर्म परिवर्तनकारी शक्तिहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएका छन्। एउटा अनुसन्धानका अनुसार हरेक दिन कमसेकम 200वटा व्यक्तिलाई आफ्नो मूलधारको आस्थाबाट विचलन गरिन्छ र यस्तो क्रम बढ्दो छ। यसैबीच खाडी मुलुकमा काम गरेर फर्कनेहरू पनि धर्म परिवर्तन गरेर फर्कने क्रम बढेको छ। देशको राजनैतिक जटिलताका कारण देशको 81.3% जनसङ्ख्याले मान्ने हिन्दू संस्कृति उप केही जनजाति आदिवासी नेतृत्वमा धार्मिक सनातन अथवा धर्मनिरपेक्षताका नाममा आक्रमण गर्ने क्रियाकलाप बढेको छ। तथाकथित जनयुद्धताका हिन्दू धर्म स्थल, संस्कृति केन्द्र, गुरुकुल, संस्कृत विश्वविद्यालय, गौहत्या र आस्थाहरूमा आक्रमण गरिएको तथ्यबाट कसैबाट लुकेको छैन, तथ्य कसैबाट लुकेको छैन भन्ने प्रायोजित रूपमा हिन्दू धर्म र संस्कृतिका अनुयायीहरूलाई जातीयताका आधारमा तिमी हिन्दू होइनौ भनेर हाकाहाकी हिन्दू धर्मप्रति घृणाको खेती गरिँदैछ। यस्तो निन्दनीय कार्यलाई जनताको करबाट राज्य संयन्त्र नै खडा गरी पहिचानको ट्याग भिराएर निरन्तरता दिएको छ। परापूर्वकालदेखि नै नेपालमा आफ्नो मूलधारमा भएका हिन्दू समुदायले आफ्नो पहिचान, ऐतिहासिक गौरव र आदि अधिकारलाई विदेशी भनेर आरोप लगाउनेहरूप्रति राज्यको माया देख्दा आफूलाई दोस्रो दर्जाको नागरिक ठान्ने अवस्था आयो। यस्तो अवस्थामा नेपालका रैथाने संस्कृतिको निरन्तरता र आफ्नो पहिचानको रक्षा गर्न एकत्रित भएर चित्त दुखेका समुदायले हिन्दू जागरण नेपालको निर्माण गरेका हुन्। हिन्दू जागरण नेपालको प्रमुख उद्देश्य नेपालीहरूका बीच भइरहेको आक्रमण, धर्मान्तरण, धर्म परिवर्तनका विरुद्ध नेपालभित्र र बाहिर रहेका सम्पूर्ण नेपालीहरूलाई गोलबद्ध गरेर परम्परागत हिन्दू धर्म र संस्कृतिको ज्ञान दिने। हिन्दू जागरण नेपालको सहउद्देश्य नेपालका सबै परम्परागत धर्म, संस्कृति र असल सामाजिकका बारेमा जनचेतना जगाउने, नेपालका परम्परागत धर्म र संस्कृतिहरूबीच समन्वय कायम गर्ने र सहकार्य गर्ने, नेपाली युवावर्गलाई आफ्नो परम्परागत धर्म संस्कृतिमा गौरव गर्न सक्ने वातावरण सिर्जना गर्ने, धर्म पलायनबाट रोक्न नेपाली युवाहरूलाई सिपमूलक तालिम दिने र स्वरोजगारको न्यूनतम व्यवस्था मिलाउने, समस्त सरोकारवालासँग सहकार्य गर्ने, पुस्तक प्रकाशन, अनुसन्धान, आमसभा, प्रशिक्षण गोष्ठी, इन्टरनेटका सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन जस्ता माध्यमहरूबाट स्वधर्मको प्रवर्धन र धर्म परिवर्तन विरुद्ध सशक्त दबाब सिर्जना गर्ने र यसका लागि गाउँ गाउँमा सञ्जाल विस्तार गरिने। नेपालका हिन्दू धर्मावलम्बीहरूका साथै बौद्ध, किराँत, बनपो वा जुनसुकै नेपालीले प्रलोभनमा परेर धर्म परिवर्तन गरेको भए पनि निजलाई आफ्नो पुरानो धर्ममा ससम्मान फर्कन प्रेरित गर्ने र फर्केको अवस्थामा आफ्नो समुदायमा स्थापित हुन मद्दत गर्ने। हरेक नेपालीलाई गरिबीका
पछि सन्ध्यामा पुगेछ कि? ठिक छ।
हरेक नेपालीलाई गरिबीका कारण धर्म परिवर्तन गर्न नपरोस् भनेर निज र निजका परिवारका लागि निःशुल्क शिक्षा र स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई दबाब दिने र हिन्दू जागरण नेपालको नेतृत्वमा हरेक गाविसमा यसका लागि स्थानीय कोष कायम गर्न पहल गरिने। उपरोक्त उद्देश्य प्राप्ति गर्न स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय तहका मित्र शक्तिहरूको पहिचान गरी सहकार्य गर्ने, हिन्दू धर्म र संस्कृतिको तेजोवध गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न यस्तो काममा लागेका शक्तिहरूको पहिचान गरी निजहरूपर न्यायिक उपचार गरिने। उपरोक्त क्रियाकलाप बाहेक हिन्दुत्वको संरक्षण, सम्वर्धन र गौरवको रक्षाका लागि राजनैतिक धर्म निरपेक्षताका सवालमा हिन्दूहरूको अभिमत प्राप्त गर्न राजनैतिक दलहरूलाई दबाब दिने र यसका लागि नेपालका अन्य परम्परागत धार्मिक समुदायसँग सहकार्य गर्ने।
ल नारायण।
हिन्दू जागरण नेपालको परिचय। हिन्दू जागरण नेपालको एउटा गैर सरकारी संस्था हो। यसमा हिन्दू धर्म, संस्कृति र परम्परागत नेपाली समाजका मान्यताहरूलाई प्राथमिकता दिने र माया गर्ने जोसुकै सदस्य बन्न सक्दछन्। यसमा धार्मिक, जातीयता, क्षेत्रीयता र लिङ्गका आधारमा कुनै प्रकारको भेदभाव गरिने छैन। छुवाछुतका सवालमा हिन्दू जागरण नेपाल शून्य सहनशीलताको स्पष्ट दिशा छ र जात जातिका आधारमा कुनै प्रकारको भेदभाव हुँदैन। यो सबै नेपालीहरूको साझा संस्था हो। हाल यसमा हिन्दुत्व र नेपाली संस्कृतिलाई माया गर्ने र स्वधर्म रक्षाका लागि आतुर देश विदेशका नेपालीहरूको संलग्नता छ। यसको राजनीतिमा कुनै चासो छैन। तथापि छोटो वा लामो समयमा हिन्दू वा नेपालका प्रचलित धर्म संस्कृतिका लागि हानिकारक हुने राजनैतिक स्तरका निर्णयहरूको यसले सशक्त विरोध गर्नेछ। हाल यो श्रीमद् भागवत प्रचार प्रसार सङ्घको एउटा अङ्गको रूपमा कायम गरिरहे तापनि निकट भविष्यमा यसले संवैधानिक पूर्णता प्राप्त गर्नेछ। हिन्दू जागरण नेपालको जनतालाई आह्वान। हामी नेपालीहरू परापूर्वकालदेखि नै अत्यन्त मित्रतापूर्वक एक आपसमा सहकार्य गर्दै सुख दुःखका साथी बन्दै आइरहेका थियौँ र यो कायम पनि छ। तर 2063 को परिवर्तनपछि जात जाति, धर्म, लिङ्ग र वर्णका आधारमा नेपालीहरूबीच द्वन्द्व बढाउने कार्य भएको छ। यसले हामी सबै नेपालीहरू मर्माहत भएका छौँ। हामी द्वन्द्वमा होइन, सहकार्यमा विश्वास गर्छौँ। हालका दिनहरूमा हरेक नेपालीहरू धर्म परिवर्तनको मार्गमा परेका छन्। धर्म परिवर्तनका कारण परिवारमा सदस्यहरू अलग्गिएका छन्। धर्म परिवर्तनका कारण समाजमा मनमुटाव बढेका छन्। नेपालका रैथाने संस्कृतिहरू जात जातिको अस्तित्व सङ्कटमा परेको छ। यसले दीर्घकालीन रूपमा देशको अखण्डतामा समेत असर पर्ने हुँदा यस विरुद्ध गोलबद्ध हुन सर्वसाधारणलाई आह्वान गरिन्छ। स्वधर्म र संस्कृतिका सबैभन्दा महत्त्वपूर्ण खम्बाहरू राष्ट्रिय र स्थानीय तहमा रहेका मठ, मन्दिर, गुम्बा, चैत्यहरू र तिनमा कार्यरत गुरु हुन्। धर्म परिवर्तन रोक्ने यी निकायहरूले ठुलो मद्दत गर्न सक्छन् भन्ने हाम्रो ठहर भएकोले धर्म परिवर्तन विरुद्ध र स्वधर्म रक्षाका लागि स्थानीय तहमा रहेका हरेक मन्दिर, मठ, गुम्बा, गुरु र सरोकारवाला समूह मिलेर कमसेकम महिनामा एकपटक स्वधर्मका बारेमा शिक्षा प्रदान गर्न हामी प्रेरित गर्छौँ। हरेक मठ, मन्दिर वा गुम्बाहरूले आफ्नो धर्म र संस्कृतिका विषयमा जागरुकता उत्पन्न गराउने र धर्म परिवर्तनकारी शक्तिको भण्डाफोड गर्ने कमसेकम एउटा लिफलेट वा हाते सूचना पत्र छापेर सक्दो वितरण गर्न आह्वान गर्छौँ। नेपालको अन्तरिम संविधान 2063 को धर्म सम्बन्धी महलले सर्वसाधारणको परम्परागत धर्म र संस्कृति तथा आस्था परिवर्तन गर्न नपाउने व्यवस्था गरेको हुँदा धर्म परिवर्तन गर्न प्रेरित गर्ने, धर्म परिवर्तन गर्न प्रलोभन दिने, दबाब दिने, सुविधा दिएर धर्म परिवर्तन गर्ने उक्साउने र स्थानीय चाडबाड, देवी देवता, रीतिरिवाजप्रति शैतान भनेर अपमान बोल्नेका विरुद्ध गाविस सचिव मार्फत प्रहरी चौकीमा उजुरी हाल्न आह्वान गर्छौँ। धर्म परिवर्तनकारी शक्तिले नेपालमा धर्म परिवर्तन गर्न गराउन अन्तर्राष्ट्रिय सहयोग प्राप्त गरेको नेताहरूलाई प्रलोभनमा पारी हामी विरुद्ध प्रयोग गर्न सक्ने खुबी भएको र हरेक तह र तब्कालाई किन्ने खुबी भएकोले ऊ ज्यादै शक्तिशाली छ। त्यसैले यो शक्ति विरुद्ध लड्न धैर्यता, उत्साह, जाँगर र धनको पनि खाँचो पर्नेछ। अतः धर्म परिवर्तनकारी शक्तिहरू विरुद्ध गोलबद्ध हुन यस कार्यमा तन मन धनले सहयोग पुर्याउन हार्दिक अनुरोध गर्छौँ। अन्त्यमा आफ्नो धर्म, संस्कृति र पहिचानलाई जोगाउन धर्म परिवर्तनकारी शक्तिहरूबिच गोलबद्ध हुनको विकल्प छैन। अतः हामी सबै मिलेर हाम्रो नेपालको सधैँ सधैँका हामी नेपालको संस्कृति नेपाललाई सधैँ सधैँका लागि सुरक्षित राखौँ भन्ने यस हिन्दू जागरण नेपालको उद्देश्य र परिचय मैले यहाँहरूसँग पढेर सुनाएँ। र मेरो चाहना यस हसरा गाविसमा पनि यस क्षेत्रको धर्म संस्कृतिप्रति जागरुक बुवाआमा, दाजुभाइ, बुद्धिजीवीहरूले एउटा सानो सङ्गठन खोलेर त्यस सङ्गठनले यहाँ मैले भनेअनुसार तरिकाले काम गर्न यदि सकिन्छ या सकिन्न, तपाईँहरूले कुरा गर्नुहोला, छलफलका विषयमा कुरा ल्याउनुहोला र सङ्गठन कसरी निर्माण गर्न सकिन्छ, कस्तो किसिमको सङ्गठन राख्न सकिन्छ, यहाँ यस हसरा गाविसमा के के कामहरू गर्न सकिन्छ, यी विषयमा छलफलका लागि यहाँ हजुरहरूलाई आज चाहिँ निम्त्याइएको हो भन्दै मैले मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। कार्यक्रम अगाडि बढाउन म प्रेम प्रकाश भण्डारीज्यूलाई अनुरोध गर्छु। हस्, धन्यवाद। नारायण।
धन्यवाद कार्यक्रम संयोजकज्यू रामगोपाल भण्डारी।
उहाँले आफ्नो जुन निमन्त्रणाका पत्रका सन्देशलाई प्रस्ट्याउने र आजको हाम्रो ध्येय कहाँसम्म पुग्नेछौँ भन्ने कुरालाई प्रष्ट पारेर जानुभयो र यही परिवेशसित आफ्ना भनाइहरू राखिदिनु हुन भन्दा पहिला म आसन ग्रहण कुरालाई जोड्न चाहेँ र यहाँ कुडुले मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री ओमप्रकाश भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आउनु।
यसै गरी समाजसेवी श्री पूर्णभद्र भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता
यहाँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसै सन्दर्भमा आफ्ना भनाइहरू राखिदिनु हुन म पण्डित श्री शिवप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धर्मो रक्षति रक्षितः। यस हिन्दू जागरण नेपाल, नेपाल कोरिया सम्पर्क बीच यसरी जानकारी आएको छ र के अरे इजरायल हिन्दू राष्ट्र नेपालद्वारा त्यसको सहभागितामा इजरायलमा रहने नेपालीहरूद्वारा सङ्गठित भएर यो अहिलेको अभियान यसरी अगाडि बढेको कुरा हामीलाई जानकारी आएको छ र यसबाट आयोजित आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय र यहाँ आमन्त्रित भएर पाल्नुभएका यस हसरा गाविस अन्तर्गत विभिन्न मठ मन्दिरहरू सहित यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू, विद्वत वर्गहरू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यो कार्यक्रम कसरी सञ्चालन भयो र यसका विशेषताहरू के हुन् र यसमा हामीले दिनुपर्ने ध्यान के हो र हामीले वास्तविक हामी को हौँ र हामीले आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो कर्तव्य सहित अब यसमा विशेषता रह्यो हाम्रो पहिचान के हो, हाम्रो धर्म के हो, यसको लागि विशेष सतर्कता अहिलेको यस परिप्रेक्ष्यमा अहिलेको विभिन्न अरू पाश्चात्य धर्महरूले अनेक किसिमका प्रलोभनहरूको आधारमा अहिले दमन परिस्थिति ल्याएको धर्म परिवर्तनका कुराहरू र अझ समग्रमा हेर्नुपर्दा हाम्रो हिन्दू धर्मप्रति आइपरेका आघातहरू र यो आपत्ति अथवा यस परिस्थितिमा हामी कसरी लाग्नुपर्ने हो र हामीले यो धर्म संरक्षणको लागि के गर्नुपर्छ भन्ने कुराहरूमा यहाँ यो हिन्दू जागरण नेपालले जुन एउटा सोच अगाडि लिएर आएर यसरी यो कार्यक्रमलाई अगाडि बढाएको छ।
पुरै इजरायल।
र अहिले यहाँ हाम्रो जुन इजरायलमा बसोबास गर्ने हाम्रो यही हसरा गाविस निवासी रामगोपाल भण्डारीज्यूले एउटा उहाँबाट पनि हाम्रो ठाउँमा केही गर्नुपर्दछ, हाम्रो गाविसमा केही गर्नुपर्दछ, हामी यहाँ रहेर पनि, हामी प्रवासमा रहेर पनि हामीले यहाँबाट गर्न सक्ने सहयोगद्वारा त्यहाँ गएर पनि त्यहाँका हाम्रा त्यहाँ निवास गर्नेहरूलाई यी कुराहरूको जानकारी गराएर हामीले यहाँबाट के गर्न सकिन्छ यसको लागि त्यहाँ सम्पर्क दिनुपर्छ भनेर जुन आउनुभयो, यहाँ यो कुराको जानकारी गराउनु भयो, यो कार्यक्रमको आयोजना गरेर यहाँ आज हामीलाई यस विषयमा यहाँ आएर यस विषयमा केही
ज्ञान हुनुपर्छ कि।
सतर्कता अथवा एउटा यो कुरालाई सजग हुनुपर्ने अवस्थालाई जुन जागरुक बनाउनु भयो, त्यसमा पहिले त उहाँलाई मैले विशेष हृदयतः धन्यवाद दिन्छु। किनभने आफ्नो खोजी आफैले गर्नुपर्ने, आफ्नो धर्मको संरक्षण आफैले गर्नुपर्ने, त्यसमा केही आएका शून्यताहरू, केही आएका अहिलेका मलिन अवस्थाहरू, केही कुरालाई आफूले आफैले त्यसलाई विशेष खोजी गर्न पर्नेमा पनि केही खोज नगरिएका अवस्थालाई जुन जागरुक गराउने अथवा त्यो सम्झाउने जुन कुराहरू ल्याउनु भयो, उहाँलाई विशेषतः दोहोऱ्याइकन धन्यवाद दिँदै अब हामी यहाँबाट जो आफैलाई आवश्यकता हो, हामीलाई आवश्यकता हो, प्रत्येकलाई आवश्यकता हो, हाम्रो हिन्दू धर्म सनातन हिन्दू धर्म भनेर भनिएको छ, प्राचीन हिन्दू धर्म भनिएको छ र यो हिन्दू धर्मलाई अनेक किसिमका अब यी प्रलोभनहरूद्वारा यी पाश्चात्य धर्महरूले हिन्दू धर्मलाई दमन गर्नको लागि जे लागिरहेका छन्, हामीले आफ्नो धर्म संरक्षणको लागि सजग हुनै पर्ने अवस्था छ। हाम्रा रीतिरिवाज, संस्कृति, हाम्रा धर्म, यी कुराहरूलाई अब यहाँ आएर एउटा जात जातिका कुराहरू ती अलिकता भिन्न छन्। हिन्दू धर्म भनेर एउटा हिन्दू धर्मले समेट्ने कुराहरू त्यसको एउटा मूल उद्देश्य एकातिर छ, अरू एउटा जातीयताका आधारमा अथवा एउटा आफ्ना रीतिरिवाजहरू, आफ्ना संस्कृतिहरू, आफ्ना परम्पराहरू ती केही भिन्नता छन्।
तपाईँहरूको टाढा गयो बोलेको छैन।
र यहाँ यही कुरालाई पनि हामीले अलिकता बुझ्नुपर्ने, वैदिक धर्मले, हाम्रो हिन्दू धर्मले भन्न खोजेका कुराहरू के हुन्, उसले दर्शाएका कुराहरू के हुन्, उसले दिएका मार्गहरू के हुन्, त्यसले एउटा त्यो धर्मको लागि के परिचय देखाएको छ, त्यस कुरामा अलिक गहिरिएर हामी अध्ययन गर्न नसक्दा यस कुराले पनि अलिकता यहाँ भड्काएका अवस्थाहरू छन्। यी कुराहरूलाई हामीले अलिकता गहिरिएर बुझ्नुपर्ने छ। यो कुराहरूमा बुझेकाहरूले अन्यल नपरेकालाई बुझाउनु पर्ने अवस्था छ र यसले गर्दा यी जुन यहाँ कुराहरू आएका छन् यी कुराहरूलाई अलिकता हामीले गहन गरेर यी विषयहरूमा यहाँ आए सङ्गठन निर्माण गर्नेका कुराहरू आए अथवा एउटा समिति बन्ला, यहाँ त्यो खालको कुराहरू होलान्, अब के छन् ती कुराहरूले हामी यहाँ एउटा अन्तर्क्रिया अथवा त्यो एउटा यस विषयमा ठाउँ ठाउँमा समय समयमा यी कुराहरूको लागि हामी एउटा त्यो व्यवस्थित तरिकाले गएर यी कुराहरूलाई बुझ्ने र बुझाउनेतिर लाग्यौँ भने अवश्य पनि हामीले आफ्नो पहिचान, आफ्नो धर्म, आफ्ना रीतिरिवाज, आफ्ना संस्कृतिहरूलाई संरक्षण गर्न सक्नेछौँ र हाम्रा भावी पिँढीहरूलाई पनि जसरी हाम्रा पूर्वजहरूले ती कुराहरूलाई धेरै मेहनतहरूद्वारा, धेरै साधनाद्वारा, धेरै तपद्वारा ती कुराहरूलाई संरक्षण गरेर त्यो मार्ग देखाएर राखिदिनु भयो र आज हामीसम्म आउँदाखेरि धेरै कुराहरू सजिला भए। हाम्रा जीवन यापन गर्नको लागि, हाम्रा धर्म सञ्चालन गर्नको लागि, हाम्रा रीतिरिवाजहरूको संरक्षण गर्नको लागि जति सजिलाहरू भए, हाम्रा भावी पिँढीहरूलाई त्यो अलिकता अप्ठ्यारो अवस्था आइराखेको छ। हामी को थियौँ, हाम्रा पूर्वजहरू के थिए, हाम्रो धर्म के हो, हामी कसरी, हाम्रो वंशज कसरी चलेर आएको हो, हाम्रा पूर्वजहरूले कसरी कुन मार्ग देखाएका थिए, यो जानकारी गराउनको लागि, अगाडि ताजा राख्नको लागि हाम्रा भावी पिँढीहरूलाई त्यो एउटा आफ्ना जीवन शैलीका, जीवन निर्वाहका शैलीका कुराहरू, आफ्ना धर्मको लाइनमा जानेका कुरा, जान्न पर्ने कुराहरू, जाने कुराहरूलाई यो अलिकता निरन्तरता दिइएन, हामीले त्यो अभ्यास बसाइलिएन, त्यो जानकारी गराइएन भने भोलि यो लोप भएर जाने अवस्था छ। हाम्रा संस्कृतिहरू लोप भएर जानेछन्, हाम्रा धर्म, हाम्रा कर्महरू लोप भएर जानेछन्, हाम्रो आफ्नो पहिचानै लोप भएर जानेछ। यसले गर्दाखेरि हामी अलिकता यसलाई अन्तर्हृदयबाट सजग हुनपर्ने अवस्था छ र यसलाई सबैले मनन गर्दै, हृदयतः मनन गरेर यो कुरालाई, यी राम्रा कुराहरू आएका छन्, यसले कुनै कसैलाई आघात पार्ने कुराहरू छैनन्। विशुद्ध एउटा हिन्दू संरक्षण, आफ्नो हिन्दुत्व, आफ्नो धर्म संरक्षणको लागि ल्याएको कुराहरू हुँदाखेरि यसलाई हामी हृदयतः सहयोग गर्दै र यी कुराहरूलाई आफ्नो पहिचान र धर्म संरक्षणमा लाग्नेछौँ भन्दै अब अगाडि छलफलले के कुराहरू ल्याउनेछ ती कुराहरूलाई हामी मनन गर्नेछौँ अथवा आफ्ना तर्कहरू दिनेछौँ भन्दै मेरा दुई शब्दलाई यहीँ विश्राम गर्दछु। जय हिन्द।
धन्यवाद। आफ्ना धर्म सन्दर्भमा हामी कहीँ चुक्नु हुँदैन, कहीँ झुक्नु हुँदैन र हाम्रो आफ्नो ठाउँबाट हाम्रो धर्मलाई बचाउने कुरामा हाम्रा कसरहरू बाँकी राख्नु हुँदैन भन्ने कुराको सन्देश दिएर यहाँबाट पण्डित शिवप्रसाद भण्डारीज्यू गइसक्नु भएको छ र यही सन्दर्भमा आफ्ना भनाइहरू राखिदिनु हुन म टङ्कप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस हिन्दू जागरण अभियानका संयोजकज्यू र खास मुख्य यस कार्यक्रमका अध्यक्ष महोदय र सभासदहरू, यस हिन्दू जागरण सम्बन्धी जुन अभियान जुन सञ्चालनको लागि विदेशमा बसेर पनि स्वदेशप्रतिको मायालाई लिएर जुन चाहिँ यहाँ कार्यक्रम प्रस्तुत गर्नुभएको छ र यहाँ अलिकति लामो व्याख्या गर्ने खालको साथीहरू अलि जमर्को भएको मासहरू त अलिकति कमै भएको मैले महसुस गरेको छु र सबै विज्ञ हुनुहुन्छ। यहाँ भन्नुपर्ने विषयहरू मलाई लाग्छ को त आफै जानकारी भएका व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। कोही राजनीतिक क्षेत्रमा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, धार्मिक क्षेत्रमा विद्वत हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ र त्यस्तै श्रोतागणमा पनि परिपक्वता भएको मैले देखिरहेको छु।
बसौँ बसौँ।
र यसमा धेरै कुरा भन्नु समयलाई छोट्याएर भन्नु राम्रो जस्तो मैले अनुभव गर्दछु। र हिन्दू भनेको के हो भन्ने विषय पहिला हामीले हिन्दूहरूले बुझ्नु पर्यो। र हीनताम दुनोति इति हिन्दू भनिन्छ। हीनता भनेको चाहिँ कमजोरीपन हो, दरिद्रता हो, हीनता, हीनता, हीनताबोध, स्वाभिमानलाई जगाउने चाहिँ हीनताको विपरीत हुन्छ। स्वाभिमानपूर्वक बच्न सक्ने क्षमता भएको हिन्दू हुन्छ र जहाँनिर हीनताबोध छ त्यो हिन्दू होइन। व्याख्या अनुसार शब्दावली अनुसार कार्यम वा साधेयम देहम वा पातेयम भनिन्छ। कार्यम वा साधेयम देहम वा पातेयम, शरीरलाई दिन सक्नु पर्यो, खुन रगत दिन सक्नु पर्यो, पातेयम। अनि कार्यम वा साधेयम मुख्य लक्ष्य कार्यको साधना। त मलाई लाग्छ यस पक्षका यस प्रवृत्तिका धारणाहरू यस हामी हिन्दू भन्नेहरू नै भन्नुपर्ने हुन्छ। किनकि हामीले हिन्दू भन्दैमा नुहाउँदैमा एउटा टुप्पी राख्दैमा हामी हिन्दू हुन सक्दैनौँ।
बाइक।
र कर्म र जागरुकतासित सम्बन्ध यसको छ। यस कारणले त ठुला ठुला तिलक लगाउँदैमा, ठुला ठुला भाषण गर्दैमा, फोटोहरूमा ल्याउँदैमा, राजनीतिक अथवा विभिन्न क्षेत्रका व्यक्तित्व हुँदैमा त्यो हिन्दुत्वको संरक्षण हुँदैन। तर राष्ट्रको एउटा चाहिँ के हुन्छ भने मूल कानुन हुन्छ र मूल संविधान हुन्छ। र जस्तै यदि संविधान भनेको हाम्रो वेद हो, त यो हिन्दूहरूको संविधान मैले भन्न खोजिरहेको छु। र किनकि विषय प्रसङ्ग पनि हिन्दू जागरण भन्न खोजिरहेको छ। उत्तिष्ठत जाग्रत प्राप्त वरान निबोधत भनेर वेदले भन्छ। र उत्तिष्ठत उठ जाग भन्छ। त जाग्ने भनेको सुतेकालाई जाग भनेर त्यो रातिलाई जगाउनु खोजेको त होइन नि। हामीले कान छन् तर कानले के कुरा सुन्नुपर्ने हो, बोल्छौँ, बोल्दाखेरि के कुरा बोल्नुपर्ने हो, स्वत्वपनलाई दबाएर बोल्नुपर्ने हो कि स्वाभिमानपूर्वक रहेर गर्नुपर्ने हो कि सबै जात जातिहरू एउटै हुन् भन्ने भावनामा लिएर बोल्नुपर्ने हो कि त्यो व्यवहार गर्नुपर्ने हो कि, यसलाई हिन्दू र अनि हिन्दुत्वको कुरा हुन्छ। हिन्दूपनका कुराहरू लिएर हिँड्दा मलाई लाग्छ विदेशमा जाँदा जति नेपालप्रतिको वफादारिता, सद्गुण्यता, साधुवादता, प्रखरता, ओजता, प्रवीणता, ख्यातिप्राप्तता नेपालप्रतिको जुन धारणा आइरहेको हुन्छ, नेपाल राष्ट्र हिन्दू भन्छौँ नि हामी, र नेपाल राष्ट्रमा आइसकेका मान्छेहरूमा यो 62 63 आदि इत्यादि शब्द यहाँ प्रयोग भइसकेको छ। म त्यसलाई लम्ब्याउन चाहन्न, म छोट्याएर मात्र प्रक्रिया अगाडि बढाउन चाहन्छु। यो 62 63मा मात्रै होइन, यो भूकम्पको प्रकोप जुन अहिले तत्काल भएको छ, यसको भूकम्पको प्रकोप त यस अगाडि पनि भएको हो। मैले 90 सालको भूकम्पको कुरा गर्न खोजिरहेको छैन, त्यो कालान्तरमा इतिहासले बताएका विषयहरूमा मैले विशेष व्याख्या गर्न चाहिरहेको छैन। र जुन बेला हाम्रो यो राणा शासनको जुन प्रक्रियामा पनि जस्तै धर्मको मर्यादा थियो, त उति बेला पनि धर्म विपरीत, राजनीतिक विपरीत हुनेहरूलाई चार पाटा मुडेर के गरिदिने प्रचलन थियो भने देश निकाला गर्ने अथवा त्यहाँ आफ्नो धर्मबाट यसरी च्युत बसी यहाँभन्दा ठुलो अपमान तेरो अरू केही होइन भनेर जस्तै टङ्कप्रसाद यो प्रजा परिषदका जुन अध्यक्ष हुनुहुन्थ्यो उनीहरूलाई मुडेर राखिएको बेला थियो। तर अहिले त यहाँ धर्मै छैन।
त जहाँ जहाँनिर धर्मै छैन, धर्मको संरक्षण गर्नेको एउटा ठेक्का हुन्छ।
यो ठाउँमा यो कुडुले मन्दिरको त्यो चाहिँ परिसरमा आएर छलफल गरौँ होइन, तिमीले हेरेको हुनु नभएको भन्न मिल्दैन।
त ठेक्का कस्तो हुन्छ त संविधान हुन्छ। संविधानले जागृत गरिन्छ र त्यसको मर्यादाभित्र बसेर राष्ट्र चलेको हुन्छ र त्यसको मर्यादा क्रमको अनुसारको आचरणको प्रक्रियामा धर्म संरक्षण भएको हुन्छ।
अहिले आएको आएको अनि त्यहाँदेखि 8 बजी आइपुग्नु।
नामको रूपमा हिन्दू राष्ट्र भयो, मैले आफ्ना कुराहरू राखिरहेको छु, यसलाई अन्यथा नलिनु होला। र नामको रूपमा त हिन्दू राष्ट्र भयो, हिन्दू राष्ट्र नेपाल पनि भनियो, तर कर्मको क्षेत्रमा हिन्दूको ठ्याक्कै विपरीत कार्यक्रम भएको हुनाले अहिलेको विचलन आएको, 62-63को जुन विचलन आएको त्यो हामी नै भन्नुपर्छ। हामी भन्दाखेरि हामी सबै छैनौँ त्यहाँ, जो जो सत्तामा, व्यवस्थापिकामा, कार्यपालिकामा, न्यायपालिका बस्ने हिजोको राष्ट्रिय जुन एउटा आधारशिला हुन्छ, स्तम्भ हुन्छ, त्यसले गर्दा यो चाहिँ आएको हो। र यस कारणले धर्म परिवर्तनप्रति जागरुक भयो, हामी हिन्दूप्रति आकर्षित हुन सकेनौँ। अनि पाश्चात्य पश्चिमी देशहरूका क्रियाकलापहरूप्रति हामीलाई के भयो भन्दाखेरि मोह भयो। किन भयो भन्दाखेरि हामीले लिनुपर्ने ज्ञान हामीले अब आर्जन गर्न सकेनौँ। कस्ता मान्छे प्रशासक हुन पुग्न अगाडि आए भन्दाखेरि छद्मवेशीहरू, एउटा गुन्डागर्दीहरू, मण्डले पाराहरू, मण्डले पाराको प्रक्रिया गर्दा धर्म क्षेत्रमा पनि मण्डले पारा हाबी भएको मैले देखिरहेको छु। अन्यथा पटक्कै नलिनु होला। घन्टी बजाउनेहरू, पुजारीहरू, पुजारी भन्दाखेरि मन्दिरका पुजारी जो असल रूपले बिना वेतनले भनौँ न एउटा कुरा, खानको लागि सामान्य हिसाबले जीविकाको लागि गर्ने उहाँलाई पुजारी मैले भन्न खोजिरहेको छैन, उहाँहरू त एउटा सेवक हो, उहाँहरूलाई हामीले मान्नुपर्छ। तर धर्मका ठेकेदार पुजारीहरू जुन चाहिँ हुन्छन्, सत्तासीन व्यक्तित्वहरू, उनीहरूले यसलाई भ्रष्ट गराइदिएकै हुन्। विश्वविद्यालय संस्कृतको खोलौँ भनेर यो दाङमा विश्वविद्यालय खोल्न त म त्यति बेला क्याम्पसमा पढाउँथेँ। त्यति बेला हाम्रा वीरेन्द्र सरकार जुन राजा श्रीपाद भनेर भनिन्छ नि, उहाँले पनि एउटा प्रश्न गर्नुभएको थियो, के भनेर कुरा राखेको थियो भन्नुहुन्छ भन्दाखेरि चिनको विकास भइरहेछ बिना हिन्दू धर्मको भने त यहीँनिर त्यही किन चाहियो? त्यो मेरा कानले सुनेको विषयहरू हो। यस कारणले त्यो तपाईँले त्यसरी गरेर जाने होइन। यहाँ नेपालमा हाम्रो संस्कृति अनुसार हाम्रो परम्परा अनुसार राष्ट्र रहेको छ र यस कारणले हामी यसरी जाँदाखेरि यहाँ स्वीकृति दिनुपर्छ भनेर धेरै विद्वानले घेर्दाखेरि बल्ल स्वीकृति प्राप्त गरेको भनेको जो सत्तासीन जुन व्यक्ति छ, पछि त आफ्नो छाता त खुल्छ नि। त्यति बेला नरहरिनाथजीले जब विशेष के गर्दाखेरि छाता साट्नेले आफ्नो डन्डा ठिकसित साता भन्ने छाता उहाँलाई जेलमा हालिदिएको थियो। ख्याल गर्नुहोला, राष्ट्रको प्रमुख संरक्षक व्यक्तिहरूबाट राष्ट्राध्यक्ष अहिलेको प्रमुख संरक्षक भए यिनीहरू गए। त्यो इतिहासको कुरा हो, इतिहासको कुरा हामीले गर्न मिल्छ, त्यस कारणले मैले कुरा गरेँ हौँ। अहिलेको संरक्षकहरू जो राष्ट्रलाई एउटा छाता उडाएर हामीलाई संरक्षण दिन रहिरहेछन्, उनीहरूले संरक्षण दिने क्रममा यदि धर्मप्रति कुन चाहिँ अहिले तपाईँले हेर्नु भएको छ नि संविधानका प्रक्रियामा कुन चाहिँ राजनीतिक एजेन्डाहरूको विषयमा तपाईँहरूले धर्म संरक्षणको विषयहरूलाई ल्याएर त्यहाँ राख्न खोजेको छ।
3 4 3 4 चलिरहेको छ
हेर्नुहोस् त, हिन्दू शब्दको
त्यही हो।
बहस भइरहेको छ कि
हिजोको त्यो शब्दै काटिदिए हामी, त्यो शब्द काट्दैमा उनीहरूलाई के छ त अहम छ, म ठुलो हुँ, म प्रभुत्व हुँ, म शक्तिशाली हुँ, यस्तो भावनाको प्रकण्ड ल्याइदिइसकेपछि यो धार्मिक
सोझो सोझै त्यत्रो त्यत्रो हामी हामी।
पश्चिम पछाडि।
जागरण नेपालीहरूमा नभएको होइन, तर यो केन्द्रीकृत रूपले म ठुलो भन्ने व्यक्तिहरूबाट यो आघात भएको छ, प्रघात भएको छ। क्रिस्चियन आदि विदेशी धर्मप्रति धर्मका व्यक्तिहरूलाई आयात गर्ने प्रक्रिया नेपालमा ल्याउने प्रक्रियाहरू भएको छ। यो भ्रष्टता भएको छ। हिन्दूको रूपमा पशुपतिनाथको नाम बेचिएको छ, बुद्धको रूपमा बुद्धको शालिगहरूको नाम बेचिएको छ। नाम बेचिएको भनेको त्यसमा हामीले भिख मागेका छौँ। तर हाम्रो वैदिक धर्मले के चाहिँ के भन्छ भने, हिन्दूको धर्मले चाहिँ के भन्छ भने, वास्तविक धर्मको रूपले के भन्छ भने भिख नभन, माया चाहिँ स्म कस नभन्छ, कसैसित नमाग भन्छ, भिख नमाग भन्छ, आफूलाई आफै सक्षम भएर बस्छ भन्छ, आफ्नो काम आफैले गर भन्छ। यस कारणले अब माया चिस्म कस्न भनेको हामीले अरूसँग मागेन, तर हामीसँग माग्न आउनु भन्छन्। त कुनै बेला सुनको चिडियाको रूपले नेपाल राष्ट्रलाई पनि भनिन्थ्यो नि, महाकवि देवकोटाले त्यही प्रयोग गर्नुभएको छ। के भनेर भन्नुभएको छ भने राम्रो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो यो भारतवर्ष शब्द प्रयोग गर्नुभएको छ उहाँले, हाम्रो भारतवर्षे भरतखण्डे भनेर यस शब्द प्रयोग गरिएको, हाम्रो भारतवर्षको उदय हो हैम प्रभासारको, सोनेकी चिडिया भनेर हिन्दीमा पनि भनिन्छ, भारतमा पनि भनिन्छ। अनि जाडामा अनि कोइली कुसुमका वासनाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बसे अकेली रुँदै। हामी जाडोमा छौँ, उत्तरायण र दक्षिणायन जुन सूर्यको क्रम चाहिँ हुन्छ, दक्षिणायन जाने बेलामा हामीलाई जाडो हुन्छ, जब उत्तरायणतर्फ सूर्यको प्रवेश हुँदै जान्छ अनि हामी चाहिँ के हुन्छ नि त अलिकति न्यानोपनको अनुभव गर्छौँ भनेर देवकोटाले शाकुन्तल महाकाव्यमा पहिले प्रखरतापूर्वक उहाँले लेखिदिनु भएको छ, बुद्धिमत्तापूर्वक लेखिदिएका विषयहरू। यसकाले हिन्दू जागरण भनेको हामी स्वाभिमानपूर्वक अडिन सक्यौँ भने हामीलाई कसैले चाहिँ तेरो कान लैदियो भनेर कागको पछि दौड्नु पर्ने हुन्न, हामी आफैले आफ्नो कान थाम्ने हो नि। यसकाले हाम्रो जागरणको प्रक्रियामा राष्ट्रिय रूपमा एउटा चेतना हुनुपर्छ। सिधा ठिक छ, सत्ताधारीहरूबाट त्यो हुन सकेन भने पनि हाम्रो धर्म कहीँ जान्न। मलाई लाग्छ प्रत्येक व्यक्ति, प्रत्येक नेपाल राष्ट्रका व्यक्तिहरू जो सजग छन्, जुन सक्षम छन्, सक्षम र सजग कुन अर्थमा भने हामीले आमा बुबालाई मान्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। अब हेर्नुहोस्, यो चारवटा बुँदा हाम्रो वेदको निरूपित धर्म अन्तर्गत यो हिन्दू शब्द रहेको हो। यदि हामी तीन चिज, ती चार चिजमध्ये मातृदेवो भव हामीमा छैन, आमाको बुबाको, आमाको कुरा कति मान्छौँ हामीले, मातृ पितृदेवो भव बुवाको कुराहरू कति मान्छौँ, आचार्य देव आचार्यहरूको कस्ता छन् आचार्यहरू, आचार्य देवो भवभित्र बस्दाखेरि कस्तो स्थिति छ हामीलाई, आचार्यको गुरुहरूको कुरो मान्छेन, गुरुहरूलाई त्यहाँ घन्टी बजाउँदैमा उनीहरूलाई पिटेर हिँड्ने सालले अवस्था आइछ होइन। अनि बल्ल अतिथि देव हो। यो मर्यादा अनुशासन जुन चाहिँ हुन्छ यो बोलिएर मात्रै हुने विषयहरू होइन। यसकारण हाम्रो पढाइको जुन प्रक्रिया छ नेपाल राष्ट्रको पढाइमा आमूल परिवर्तन नगरिकन यी संरक्षण र सम्वर्धन हुने कुराहरूमा मलाई लाग्छ ज्यादै कम हुनेछ। र तर पनि हामी हिन्दूहरू भएको हुनाले हामी जागरण पक्षमा लाग्नुपर्छ भन्ने विश्वास भएको हुनाले यो देश विदेशबाट नेपाल राष्ट्र राम्रो बनोस् भन्ने भावना जे जसरी आइरहेको छ, यहाँ भित्र बस्ने मानिसहरूले पनि त्यो भावनाहरू लिइदिने, कर्म गर्ने, खास गरेर समाजसेवामा लाग्ने मानिसहरू जुन चाहिँ छन्, जो हुनुहुन्छ र उहाँहरूबाट पनि यी कुराहरू स्वतस्फूर्त रूपले अन्याय नगरिकन, भेदभाव नगरिकन, फटाइ नगरिकन, छुल्याइ नगरिकन, डकैती नगरिकन, अराजनैतिक पक्षलाई प्रयोग नगरिकन, कसैको पुच्छर भएर नहिँडिकन भन्न खोजेको अनावश्यक प्रक्रिया राजनीतिकले हामीलाई के गराइरहेछ भन्दाखेरि हामी एकदम मरेका मुर्दा सरह जस्तो जुन गराउने स्थिति हुँदाखेरि हाम्रो अहिले संविधान आउन नसकेको यो मुद्दा पनि त हो नि। तुरुन्तै दिन अनि संविधान नै जानेर छैन भने त्यहाँ त जहाँ अराजकता त त्यतै भइरहन्छ होइन। यस कारणले पृथ्वी पनि अहिले कम्पन भइरहेको स्थिति छ। यस कारणले हामी जागरुक छौँ भने, यदि हामी सक्षम छौँ भने, सक्षम छौँ भन्छौँ भन्न त भन्ने कुराहरू आउँछ। तर यति बेला राष्ट्र आमाको मुहार खसाउनु छ भने धर्म परिवर्तन गर्ने विषय होइन। धर्ममा आबद्ध भएका हामी जुन हिन्दूहरू छौँ, प्रशस्त छौँ र यसमा हामीले अलिकति उठ्नु पर्यो। उत्तिष्ठत जाग्रत प्राप्त वरान निबोधत। सुत्यौँ भने नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा भन्छ नि, सुतेको सिंहको मुखमा गएर चाहिँ त्यो कुनै मृग त जाँदैन, शिकार खेल्न जानुपर्छ र बल्ल उसले प्राप्त गर्न सक्छ भने हामीले हाम्रा बालबच्चाहरूमा पनि त यो भावना विकास गर्न सक्यौँ भने धर्म परिवर्तन गर्ने होइन, स्वधर्मी निधनम श्रेय, बरु आफ्नो धर्ममा बसेर मरौँ न हामी, तर हामी भिखारी भएर भिख मागेर दौडिरहँदाखेरि हाम्रो अस्तित्व रहने होइन भन्ने यो भावना जागृत गर्न सक्यौँ भने धर्म परिवर्तन हुने छैन, धर्म जागरण हुनेछ। धर्म जागरण त मलाई लाग्छ भइ नै रहेको छ। उनीहरूले नष्ट गर्दैमा नष्ट हुँदैन। जति जति कुनै चिज छोपिँदै जान्छ नि, नगर भन्दाखेरि पनि मान्छे गर्न खोजिरहेछ। अहिले एक यागादीहरू नभएको होइन, भइरहेछ, हिजोभन्दा बढी नै भइरहेछ। तर हामी सत्ताका मान्छेहरू सत्ताका लोलुपतामा पैसामा बिकेर देशलाई चाहिँ एउटा के भन्छ, एउटा बन्धकी जोन बनाउने प्रक्रिया चालु भइरहेको छ। विधानै दिन नसक्ने कार्यक्रम, यसले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको हो। सिधा सोझा मान्छेहरूलाई अप्ठ्यारो महसुस भएका विषयहरू हुन्। तर धर्मान्तर गर्न हुँदैन, धर्म परिवर्तन गर्न हुँदैन भनेर जुन यो आयोजना जुन संयोजकत्वमा जुन रामजीले जुन ल्याउनु भएको छ, मान्यव्य गोत्रीय हुँदो रहेछ, त जे होस् विदेशमा गएपछि यसप्रति जागरण ल्याइदिनु भएकोमा आभार प्रकट गर्दै र दुई शब्द बोल्ने मौका दिनुभएकोमा वक्ताहरू धेरै हुनुहुन्छ, यस कारणले यति नै मेरा कुराहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। नमस्कार।
धन्यवाद टङ्कप्रसाद भण्डारीज्यूलाई। उहाँले 62-63 को आन्दोलनलाई समेत सम्झाउँदै आन्दोलनमा एजेन्डा नबनेका विषयहरू संसदमा प्रवेश भए, जहाँ हिन्दूको बारेमा निरपेक्षताका कुराहरू साबित गर्न खोजियो, जनताका स्वाभिमानलाई नेतृत्वले चाहिँ अवहेलना त गरेको होइन भन्ने खालका कुराहरूलाई सशङ्कित किसिमले हामीले अब नेतालाई नेतृत्व गर्ने व्यक्तिहरूलाई पनि हेर्नै पर्ने बेला आयो कि भन्ने खालका भावहरू यहाँ व्यक्त गरेर जानुभयो। यस्तो परिवेशसित सँगसँगै अगाडि बढ्ने क्रममा आफ्ना भनाइहरू राखिदिनु हुन म हरिलाल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय यस हिन्दू जागरण नेपाल मञ्च भनौँ अथवा का यस सभापतित्व गर्नुभएका सभापतिज्यू, मञ्च भनौँ, मञ्चमा आसीन सम्पूर्ण विद्वत मेरा गुरुवर्गहरू र उपस्थित हामी यहाँ जो उपस्थित भएका छौँ। र यो जुन हिन्दू जागरण नेपालका कुराहरू गर्दाखेरि यहाँ मभन्दा धेरै विद्वत आदरणीय दाजुहरू गुरुहरू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रकाश पारिसक्नुभयो। म त्यतातिर जान चाहन्न, किन भन्दा हामी यहाँ जति छौँ सायद हामी धर्म परिवर्तन त तँलाई लाखै दिन्छु, तँलाई करोडै दिन्छु भनेर पनि हामी यहाँ उपस्थित भएका मान्छेले गर्दैनौँ। तर यसलाई बिस्तार बिस्तार कसरी विस्तार गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ भने, जस्तै यस्तै सभा समारोह हामी गऱ्यौँ भने त्यसमा दलित जनजातिको पनि व्यापक उपस्थित गराएर, जस्तै हामीले यी शब्दहरू, हामीले यी गुणगानहरू र हामीले यो हिन्दुत्वको बारेमा जुन जानकारी यहाँ हामी यसरी गरेका छौँ त्यही खालको हुन सक्यो र उनीहरूका कानमा पनि पार्न सकियो भने सायद ए हामी त हिन्दू रहेछौँ, हामीले धर्म परिवर्तन गर्न हुँदैन भन्ने खालको मानसिकता पार्न सक्यौँ भने मात्रै हामी सायद त्यसबाट केही जोगिन र जोगाउन सक्छौँ जस्तो मलाई लाग्छ। र म राजनीतिक भाषण हुन्थ्यो भने सायद 1.5-2 घन्टा पनि म गर्थेँ होला, तर यो के भयो भन्दाखेरि एउटा सांस्कृतिक र धार्मिक बहुआयामिक र नेपालको हिन्दू जागरणलाई कसरी जोगाउने भन्ने खालका कुरामा मेरा अगाडि धेरै पढे लेखेका विद्वान गुरुहरूले केही कुरा राखिसक्नुभयो र केही राख्ने तसर्थ गर्नुभएको छ। उहाँहरू म प्रति अगाडि पनि ती कुराहरू नगरेर मैले के कुरो गर्न यहाँ चाहेँ भन्दा त म के मानेमा खुसी भएँ भन्दा हाम्रो हसरा गाविस अन्तर्गतका हाम्रा भाइ बहिनीहरूले विदेशमा गएर पनि धर्मको संरक्षण गर्नपर्छ, हिन्दू धर्मलाई यथावत राख्नपर्छ, हिन्दू धर्मलाई विचलित हुन दिनु हुँदैन र हिन्दू धर्मलाई धर्म परिवर्तन गर्नेहरूसँगबाट कसरी जोगाउने भनेर एउटा संस्थामा आबद्ध भएर त्यो संस्थाको सदस्य आफू बनेर यहाँ पनि त्यो संस्था मार्फत केही गरौँ र गराउँ भन्ने जुन मानसिकताले यो कार्यक्रम यहाँ आयोजना गर्नुभयो र सायद मलाई लाग्छ उहाँले मिहिनेत चिठी 200 जति अथवा 100-150 चिठी त उहाँले बाँडिसकेको जस्तो मैले अनुभव गर्छु। तर हाम्रो एउटा के त भन्दाखेरि उसले गरे पनि हुन्छ, उसले गरे पनि हुन्छ, उसले गरे पनि हुन्छ, राजाले चाहिँ त पोखरीमा दुल ल्याउनु भन्दा मैले यति लगाएर के हुन्छ र अर्काले ल्याउँछ, अर्काले ल्याउँछ भन्दा भन्दै त्यो दुलले भरिने ठाउँमा पानीले भरिँदो र त्यस्तै जस्तो आज मलाई लाग्यो। किन भन्दाखेरि यो उहाँहरूलाई म के अनुरोध गर्न चाहेँ भने हामीले नभन्दा नभन्दै नगर्दा नगर्दै पनि आफ्नो मनबाट उहाँले एउटा सानो कार्यक्रम भए पनि यसअघि हाम्रो यस हसरा गाविस अन्तर्गत वार्ड नम्बर 7 मा आगलागी भयो, त्यहाँ त्यो कुन संस्था मार्फत
यही
इजरायल।
यही हिन्दू जागरण
नेपाल इजरायल।
अभियान इजरायल
अभियान झन् इजरायलमा साथीहरू हाम्रा जानुभएको थियो, उहाँहरूले आफूले खाएर नखाएर पनि केही गर्नुपर्छ भनेर सङ्कलित गरेको रकम चाहे त्यो थोरै किन नहोस् त्यो ठाउँमा गएर त्यहाँका पीडितहरूलाई कति 27,000 28,000 को राहत पनि वितरण गरिसक्नु भएको छ।
28,000।
यो एउटा सुरुवात हो र आजको यो भेला पनि उहाँले यस मनसायमा गरेको हुनपर्छ। जस्तै यहाँ एउटा कमिटी गठन गर्ने, त्यो कमिटी स्ट्रङ भयो भने इजरायलबाट अथवा निकासा गर्ने क्रममा आफ्नो संस्थाबाट के कति निकासा गर्न सकिन्छ, त्यो निकासा गरेर यहाँको समिति मार्फत यहाँ जुन भइपरि आउने घटनाहरू हुन् अथवा यो धर्म संस्कृतिलाई अगाडि लिएर जाने कुराहरूमा खर्च गर्ने कुराहरू हुन्, त्यसको लागि पनि एउटा संस्था अथवा एउटा कमिटी या तदारुकता साथ काम गर्ने हामी भयौँ भने पक्कै पनि यो कार्यक्रमलाई अगाडि लैजान सकिन्छ भन्ने मान्यताले यो आयोजना गरेको हुनपर्छ जस्तो मलाई लाग्छ। र यसरी यहाँहरू लागेर विदेशबाट पनि आफ्नो धरतीमा आफू जन्मेको ठाउँमा गर्न त सकेसम्म नेपालभरि नै गर्ने हो। यदि सकिएन भने पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने एउटा संस्कृतमा कता कता श्लोक छ जस्तो लाग्छ। अन्यथा भयो भने गुरुजीहरूले मलाई माफ दिनु होला, किन भन्दा म नपढेको मान्छे हुनाले गल्ती हुन पनि सक्छ। त्यही खालले यस हसरामा पनि केही गरौँ र यहाँहरूको साथ पक्कै पनि पाइन्छ भन्ने खालले उहाँले यो आयोजना गर्नुभएको, त्यसको लागि म यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को एकजना भाइ पनि हाम्रो जापानी संस्थामा एउटा सदस्य बनेका रहेछन् र उनले पनि यहाँ केही त्यो संस्था मार्फत केही गर्ने जमर्को गरेर हिजो आज काठमाडौँतिर घर आएका थिए र भोलि काठमाडौँतिर जान्छन्, सायद होला नहोला उनको प्रयास पनि यो भूकम्प पीडितको लागि केही त्यो संस्था मार्फत राहत ल्याउन सकिन्छ कि भन्ने जमर्को उनले पनि गरेका छन्। र विदेशमा रहनुहुने अन्य हाम्रा भाइ भतिजाहरूले पनि यस्तो खालको आफ्नो गाउँलाई सम्झेर, आफ्नो धरतीलाई सम्झेर यसरी काम गरिदिरहनु भयो भने हामी तपाईँहरूका पछाडि तन मन धन वचनले के गर्न पर्ने हो हामी गर्ने बाचा यहाँहरूसँग राख्दै र त्यो बन्ने समितिभित्र रहिएला नरहिएला बाहिर रहेर पनि हामी यहाँ यसरी जानुपर्छ भन्ने हाम्रा बुद्धि र विवेकले भ्याएसम्म त्यो अब बन्ने समितिलाई सहयोग र सुझाव हाम्रो रहनेछ भन्ने कुराहरू राख्दै र आफ्ना क्षमताले भ्याएसम्म काम गर्ने बाचा गर्दै धेरै कुराहरू त दाजुहरूले गरिसक्नु भएको छ, गुरुहरूले गरिसक्नु भएको छ, त्यतातिर नलम्ब्याएर म यस्तै कार्यक्रमहरू हाम्रा जुनसुकै देशमा विदेशमा रहने जुनसुकै ठाउँमा रहने भाइ भतिजाहरूले पनि गरिदिनुहुनेछ भन्ने जमर्को राख्दै र अझै आगामी दिनमा योभन्दा पनि बृहत सभा गरेर हामीभन्दा तल्लो जनजाति दलितहरूलाई पनि यो हिन्दू संरक्षण यसरी गर्नुपर्छ र हामी हिन्दू हौँ भन्ने भावना तिनीहरू पनि जागृत गर्न सक्यौँ भने सायद यो धर्म परिवर्तनबाट हामी जोगिन र जोगाउन सक्छौँ नेपाललाई जस्तो मलाई लाग्छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र यस्तो कार्यक्रम लिएर यहाँ आउनुभएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै अझै पनि यो कार्यक्रम फुलोस् फलोस् र यसलाई द्रुतताका साथ अगाडि लैजाने जमर्को गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय सरस्वती।
धन्यवाद हरिलाल भण्डारीज्यूलाई। उहाँले हाम्रो हिन्दुत्व बचाउनका लागि हामीले कहाँबाट के गर्न सकिन्छ त्यो गर्नका लागि आफ्ना प्रतिबद्धताका भनाइहरू राखेर जानुभयो र यही हिन्दू जागरण नेपाल अभियान अन्तर्गत हाम्रो यो जुन कार्यक्रम सञ्चालन भइरहेको छ र यसैमा जुन एउटा उद्देश्यमूलक ढङ्गबाट हामी अगाडि बढ्दैछौँ र यही सन्दर्भसित आफ्ना भनाइहरू राखिदिनु हुन म समाजसेवी श्री ओमप्रकाश भण्डारीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमो देव्यै महादेव्यै शिवाय सततं नमः नमः प्रकृतै भद्रायै नियतां प्रणतास्मताम्। हाम्रो यो हसरा गाविस वार्ड नम्बर 1 भगवती मन्दिरको प्राङ्गणमा आज हामी हिन्दू जागरण अभियान लिएर यहाँ उपस्थित भएका छौँ र यस अभियानका सभापतिज्यू, कार्यक्रम संयोजकज्यू तथा यहाँ यस कार्यक्रमलाई सफल पार्नुभएका आदरणीय मित्रहरू, म अलिकति पछि आएँ, पछि आउने माझमा सुत्ने भन्छन्, त्यस्तै माझमा सुत्न पनि भएन। सबै कुरा त मैले सुन्न अलि पाइनँ, तर पनि उद्देश्य हिन्दू धर्मको मान संरक्षण गर्ने लक्ष्यमा यो कार्यक्रम अगाडि बढेको जस्तो मलाई लाग्यो। र हामीहरू हिन्दू छौँ र भर्खरै हाम्रा विद्वानहरूले वेद अरू अरू कुराहरूबाट, अरू ग्रन्थहरूबाट पनि यहाँ केही कुराहरू लिएर आएर भनिसक्नु भएको छ। तर यसमा मलाई कस्तो लाग्यो भने हामी नेपालीमा बानी यस्तो बसिसक्यो कि कुरा गर्दाखेरि धेरै कुरा गर्ने, काम गर्दाखेरि पिटिक्कै त्यो आफू बोलेका पाटा फेरि जाँदै नजाने, यस्तो खालको मैले देखिरहेको छु। र यहाँ मलाई एकदमै हिन्दू भन्ने शब्दले अत्यन्तै हर्षित तुल्याएको छ भने यहाँ यस्तै कुराहरूले म अत्यन्तै तर्सिएको पनि छु, किनभने यहाँ धेरै कार्यक्रमहरू हुन्छन्। यहाँ ओम शान्ति भन्ने कार्यक्रम आयो, शिव बाबाका कुरा आए र यो शिव बाबाका कुराहरू गर्दाखेरि यहाँ धेरै साथीहरूले ती शिव बाबा मान्नेहरू, ती ओम शान्तिका मान्छेहरूलाई सेता पहिरन गरेका तिनी चाहिँ नि महिला दिदीबहिनीहरू र ती कुमार भाइ हो कि के भाइ भन्ने सेता लुगा लगाएका लोग्ने मान्छेहरू हिँड्ने यहाँ थुप्रै कुराहरू आए र उहाँहरूले यति मिठा कुरा गर्नुभयो कि त्यति मिठो महमा खाँदाखेरि महको त्यो के अरे के हुन्छ कुट खाँदाखेरि त्यति मिठो हुन्न कि, तर त्यति मिठो पाएँ मैले, ओहो भन्ने बडा आनन्द लाग्यो। मेरो एउटा प्रमाणका लागि हुनुहुन्छ उहाँ गोपी नेउपानेजी, उहाँले के पनि भन्न भ्याउनु भयो भने एक दिन यो ओम शान्तिका लागि जग्गा उपलब्ध गराउन र ईश्वरीय विश्वविद्यालय होइन र, ईश्वरीय विश्वविद्यालय भन्छ नि यहाँ, त्यो बनाउनका लागि हसरा गाविसले पनि अलिकति आर्थिक सहयोग गर्नु पर्यो, तपाईँहरूले गाविसबाट अलिकति पैसा जुटाउन पर्यो भनेर भन्नुभयो। कुरो धेरै राम्रो गर्नुभयो, तर त्यो के हो, जाने कहाँ हो, थलो के हो, काम कस्तो हो, यी सबै कुराको विचार नगरिकन यसरी यहाँ कुनै पनि कुराहरू लिएर आउने मान्छेसँग हामी यसरी हुम्मिन हुन्न कि भनेर भन्दा उहाँको र मेरो धन्नै झगडा भएन, धन्नै हात हाल भयो, तपाईँ कस्तो मान्छे भनेर उहाँले मलाई अलिकति गाली गर्नु भएन, नआत्तिनुहोस्, धैर्य रहनुहोस् भने मैले जग्गा दिएँ भन्नुभयो, नदिनुहोस् भर्खरै, नआत्तिनुहोस् तपाईँ, म उहाँलाई सोध्दैछु। आखिरी हुँदा हुँदा के अरे त्यो माउन्टेन
Mount Abu,
Mount Abu.
टापुमा यहाँ जाने भनेर यहाँका साथीहरू, हाम्रा जनैधारी साथीहरू र अन्य साथीहरू त्यहाँ जाने एउटा लस्करै बन्यो।
Mount Abu
अनि त्यसमा मेरो नाम पनि आयो, कारणवश के परेछ पनि म जान पाइनँ। त्यहाँबाट उहाँहरू पनि जानुभयो। उहाँहरू पनि गइसक्दाखेरि उहाँहरूले भन्नुहुन्छ शिव बाबा भनेर त्यहाँ के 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 देखाउनुहुन्छ अन्त, यस्तै यहाँ के के देखिया नि, यहाँ शिव बाबा पनि छन्, ऊ पनि छन्, गणेशजी पनि हुनुहुन्छ, यतापट्टि को हो यो बुद्ध पनि हुनुहुन्छ, यस्तै यस्तै त्यो के के देखाउँछन्, के के देखाउँछन्।
गर्ने बेला त्यस्ता समिति।
अनि देखाउँदा देखाउँदै त उहाँहरू त्यहाँ गइसकेपछि मैले उहाँलाई तपाईँ नआत्तिनुहोस् है भनेर भनिराखेकै अवस्था हो, तपाईँले सहयोग गर्नु भएन भनेर पनि उहाँले भनिराखेको अवस्था हो। माउन्टेन टापु जाँदाखेरि सबभन्दा हाम्रो प्यारो हुन त यहाँ टुप्पी पालेर हाम्रो टङ्क भाइले भर्खर भन्नुभयो, टुप्पी पालेर जनै भिरेर मात्रै हिन्दू भइन्न, सायद नभइएला पनि, तर एउटा चिन्ह त हो होइन। उहाँलाई उहाँ के भनेछन् भनेदेखि यो धर्म मान्नेहरूले यो टुप्पी पनि राख्न हुन्न, टुप्पी पनि काट्नुपर्छ, अनि जनै पनि फाल्नुपर्छ भन्ने कुरा आएछ। र अर्को कुरा के आएछ भनेर भन्दाखेरि स्वर्ग भनेको कहाँ भन्दाखेरि दिल्ली हो भन्ने पनि कुरा आएछ। उहाँ आइसकेपछि स्वर्ग भनेको दिल्ली अरे
दिल्ली अरे।
Mount Abu.
भन्ने कुरा आइसकेपछि उहाँलाई कस्तो लागेछ भने त्यस दिन उहाँ एकदम के सपनामा आउनुहुन्न रहेछ, विपनामा आए जस्तो लागेछ, त्यो कुराको विरोध गर्नुभएछ। त्यसपछि उहाँले टोपी पनि काट्नु भएन, फर्केर आउनुभयो, जनै पनि फाल्नु भएन, फर्केर आउनुभयो। आएपछि के हो त कुराकानी ल भन्नुहोस् भनेर भन्दाखेरि हेर्नुहोस् यो एकदम गलत रहेछ, यो हाम्रो संस्था हिन्दूको संस्था हुँदै होइन भनेर भन्नुभयो। त्यही भएर हतारमा कुनै पनि कुराको निर्णय गर्न हुन्न भनेर भनियो। र उहाँहरूले के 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 भनेर हामीलाई प्रलोभन देखाउने, कहिले ढाँडाको मन्दिरमा गएर कार्यक्रम दिने, कहिले कुडुले मन्दिरमा आएर दिने, कहिले उहाँ चाहिँ खैरेनी गएर हाम्रो टङ्क बाबु कहाँ पनि दिने, अर्को हरि बाबु कहाँ पनि दिने, तपाईँ कहाँ आउनु पर्यो भन्थ्यो। म त भाइहरू, मेरा भाइहरू कहाँ आउँदाखेरि म त्यहीँ जान्छु भने है भन्दा भन्दै क्यालेन्डर स्यालेन्डर ल्याउनेहरूले भनेको थिएँ, हजुर मलाई यो क्यालेन्डर ल्याउनु पर्दैन, नल्याउनुहोस् भनेर भने यो महिला अधिकृत फेरि यही रहेछ यिनै के के पौडेल भन्ने,
यस्तै यस्तैलाई यस्तै यस्तैलाई समाइएको हुन्छ। अनि
के पौडेल भन्ने रहेछन्, उनी पनि आएर यहाँ यो के अरे वृद्ध वृद्धालाई सम्मान गर्ने कार्यक्रम आयो जिल्ला महिला विकास कार्यक्रमबाट उहाँ आउनुभयो। त्यो कार्यक्रमको अध्यक्ष उहाँले आएर पनि यहाँ मलाई मखा पार्नुभयो, यहाँले सहयोग गर्नुहुन्छ। यहाँ त्यहाँ हाम्रा साथीहरूलाई भनेर पनि भन्नुभयो। यसो यसो त्यहाँबाट हामीले दिएको काटेर दिएको कुनै पनि प्रसाद नखाने। अरे बाबा के हो त यो, उनीहरूले दिएको हामीले खानै पर्ने। हेर्नुहोस्, हामी हिन्दू त्यहाँनिर होइनौँ। जब हाम्रो चिज कसैलाई दिएर त्यसले खान्न, हामीले पूजा गरेको प्रसाद दिएर खान्न भने त्यसले दिएको खाने भनेर भनेपछि त्यस मानेमा हिन्दू होइनौँ, अरू मानेमा होइन। जस्तै उदाहरणको लागि यहाँ एउटा चुरोटो आएर बसेर चुरोटाले बुच्चर खाना खोजेर त्यसले उल्टो काटेर हामीले मासु खाने, हामीले काटेको मासु यहाँका हिन्दूहरूले काटेको मासु उसले यसले पछाडि आएर काटेको मासु त्यो एक्लै चुरोटाले खाँदै नखाने। हामी कस्ता महाबेकुफ रहेछौँ, त्यसले दिएको किन खाने? हामी यसको विरोध गर्न सकेनौँ। त्यसो हुँदाखेरि हामी यस्ता सवालहरूमा हामी हिन्दू होइनौँ। कि त हामी त्यो आचरण बुझ्न पर्यो, जान्न पर्यो, सिक्न पर्यो। हामी यहाँ चाहिँ पूजा गर्छौँ। ल हेर्नुहोस्, हुन त मैले भन्ने उद्घोषकलाई सोध्न पर्यो, यहाँको बारेमा मैले केही कुरा राख्न सक्छु?
सकिन्छ।
यो मन्दिरकै बारेमा भन्न पर्दाखेरि अब हामी यहाँ एउटा चेतनारायण भण्डारी हुनुहुन्थ्यो।
एकदम एकदम।
चेतनारायण भण्डारीको अगुवाईमा हामीले यो देवी मन्दिर भगवतीको मन्दिर निर्माण गरिसकेपछि उहाँ तलतिर जानुभयो। त्यसपछि साथीहरू सबैले त हुनपर्छ अध्यक्ष भनेर भन्नुभयो। त्यसपछि निरन्तर एउटा यज्ञ गरियो, त्यो पौवा बनाइयो। एउटा लाउरेलाई यहाँ हाम्रो दिए काशीराम भन्ने उहाँ लन्डन हुनुहुन्छ, उहाँलाई अनुरोध गरियो यो चाहिँ यज्ञशाला बनाइदिनु भयो है। हाम्रो काठमाडौँ बस्ने रामप्रसाद खनालहरूलाई अनुरोध गरियो, त्यो पोखरी बनाइदिनु भयो। र त्यसपछि यो नेपाल सरकारबाट पोहोर साल 3,80,000 रुपियाँ पऱ्यो, 20,000 रुपियाँ फेरि उता प्रसाद खुवाउनु पऱ्यो भनेपछि कति भयो? 3,60,000 भयो। 3,60,000मा यहाँ कसिएर यहीँ बसेर गर्दाखेरि 60,000 रुपियाँ बचाइयो। यो बनाएर त्यहाँबाट त्यो टोयलेट बनाइयो। अहिले फेरि 2 लाख रुपियाँ परेको छ। त्यहाँबाट हामी त्यहाँ चाहिँ नि लक्ष्मीनारायणको मन्दिर बनाउन भनेर लागिराखेका छौँ। भर्खर काम सुरु भएको छ, हामी ठेक्कापट्टा गरिसकेका छौँ। र उतापट्टि फेरि अर्का साथीहरूलाई अनुरोध गरेर यहाँ गणेशजीको मन्दिर पनि बनाइदिनु पऱ्यो, एउटा सानो सानो भए पनि यतापट्टि शिवलिङ्ग पनि राखिदिनु पर्छ। त्यसपछि यो चाहिँ नि एउटा भगवती पञ्चायतन मन्दिरको होइन मन्दिर हुने भयो भन्ने कुरामा यहाँ मेरो समितिको साथी यहाँ चाहिँ नि शिव पण्डित, म पण्डितहरू राखेको छु कि उता कृष्ण पण्डित राखेको, उहाँहरूले त्यो भन्नुहुन्छ। त्यसको आधारमा यहाँ काम गर्दै आउँदाखेरि यहाँसम्म आइपुगेका छौँ। र यतापट्टि हामी यतापट्टि यसो पनि गरिरहेका छौँ, उतापट्टि भन्छौँ ओम शान्ति ओम शान्ति भनेर त्यो मिठो बोलो भनेर त्यतापट्टि पनि जान्छौँ। कतै मैले यो कुरा भन्न खोजेको, कतै हिन्दू जागरण नेपाल भनेर भन्दा कि यसले भोलि बिहान भित्र त्यस्तो कुनै साँचो अर्कै त छैन? यदि त्यस्तो साँचो हो भने हाम्रा नेपाली दाजुभाइहरू हामी जोसुकै छौँ यसमा नफसौँ। किनभनेदेखि हिन्दू धर्म भनेको धेरै महान रहेछ, यो सबभन्दा ठुलो वृक्ष रहेछ। यो जतिजनाले हल्लाए पनि।